सो फेपुला टसितेले र आज पनि म यहाँहरूमा फेरि पनि उपस्थित भइसकेको छु र हजुरहरूलाई मैले दिनदिनको योगफलहरूको बारेमा के कस्तो रहेछ भनेर जानकारी दिँदै आइरहेछु। र यसै क्रममा आज पनि मैले यस भिडियोमा चाहिँ यही आउँदो असाउन 2 गते, जुलाई महिनाको 18 तारिक र त्यस्तै गरेर साउन 3 गते, जुलाई महिनाको 19 तारिक र त्यस्तै गरेर साउन 4 गते, जुलाई महिनाको 20 तारिक, यो 3 दिनमा चाहिँ के कस्तो योगफलहरू रहेछ त र त्यस दिनको साइतहरू शुभ अशुभ साइतहरू के कस्तो रहेछ, के गर्नुहुने के गर्नु नहुने, यी सम्पूर्ण विषयमा चाहिँ विषयवस्तुहरूको जानकारी लिएर आएछु। र हजुरहरूले यस भिडियोलाई हेरेर लाभ फाइदा लिनुहोला र भन्दै मेरो विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। र यस्तै गरेर यो साउन 2 गते शुक्रबारको दिन चाहिँ जुलाई महिनाको 18 तारिक र त्यस दिनमा चाहिँ टिबेटनको यो छेपा 23 है, अष्टमी तिथि भन्छ। र त्यस दिनमा चाहिँ कपालहरू काट्यो भने चाहिँ सङपोङ भनेको एकदम भद्र आगमन भन्छ है। यो राम्रै ठिकै, यसलाई एकदम राम्रै मानिन्छ कपाल काट्नुको लागि, ठिकै राम्रै साइत रहेछ। र त्यस्तै गरेर आनन्ददी योग है, ठुचेन हेर्के भन्छ। आनन्ददी योग चाहिँ दोर्जे भनेको वज्र, यसमा चाहिँ शक्ति प्राप्त हुने अनि यो मरणको कार्यहरू गर्नु चाहिँ एकदम उत्तम हुने, एकदम राम्रो मानिन्छ। र त्यस्तै गरेर त्यस दिनको योगफल ठोइजेर चाहिँ यो जमिन प्लस जल है, माटो प्लस जल रहेछ। र यो पनि एकदम राम्रो मानिन्छ। यो सुख शान्तिको योग अनि यो मनोरञ्जन कार्यमा एकदम लाभ भएर जाने। यो दुइटै आनन्ददी योग र ठोइजेर योगफल चाहिँ एकदम दुइटै राम्रो रहेछ त्यस दिनमा। र त्यस दिनको लोवर्ग चाहिँ जमिन मुसा, साखाम जमिन मुसा। र नक्षत्र चाहिँ नाम्डु भनेको रेवती नक्षत्र रहेछ। र त्यस दिनमा यो बुगी नामको नौरानहरू गर्नु, बच्चा बच्चीहरू जन्मियो भने चाहिँ नौरानहरू गर्नुको लागि चाहिँ अति अशुभ रहेछ। र त्यस दिनमा नौरानहरू नगर्नु होला, अलिकति बाधाहरू अडचनहरू आउनेछ। र त्यस दिनको पार्खा चाहिँ धा परेको छ। र त्यस दिनमा यो पञ्चक पनि रहेछ। पञ्चकको बारेमा त मैले धेरैचोटि पहिलाको भिडियोहरूमा पनि बताएको छु। यो पञ्चकमा चाहिँ यो 5वटा चिजहरू चाहिँ 5 गुणा भएर गर्नुपर्छ जुनै पनि शुभ कार्यहरू गर्दाखेरि। जस्तै यो दक्षिण दिशामा यात्राहरू नगर्ने, अनि यो घरहरू ढलानको कामहरू, मूल पिलर हाल्ने, घरहरू नसर्ने, घरभित्र नपस्ने, त्यस्तै गरेर रुखहरू नकाट्ने भनेर बताएको थिएँ मैले पहिलाको भिडियोमा। र पञ्चकमा चाहिँ यी कुराहरूबाट चाहिँ हजुरहरू सतर्क रहनुपर्ने हुन्छ। र त्यस्तै गरेर त्यस दिनमा थेप भनेको चाहिँ यो दशाग्रहहरू मन्साउनु, यो खड्कोहरू काट्नु चाहिँ एकदम अति राम्रो त्यस दिनमा चाहिँ शुभ हुनेछ। यो ग्रह दशाहरू आफ्नो जति पनि चलेको नराम्रो खड्कोहरू, ग्रह दशाहरू काट्नुको लागि चाहिँ यो मन्साउनुको लागि चाहिँ एकदम राम्रो दिन रहेछ त्यस दिनमा। र त्यस दिनको राशि चाहिँ मेष राशि रहेछ। राशि चाहिँ मेष राशि भेटाउने रहेछ। र त्यस्तै गरेर 3 गते शनिबार छेपा 24, यो टिबेटनको चाहिँ छेपा 24 नवमी तिथि भन्छ। र त्यस दिनमा चाहिँ यो कपालहरू काट्दाखेरि चाहिँ मिग्ने होङ भनेको चाहिँ आँखामा चाहिँ अलिकति बिमारी हुने, कपालहरू काट्नुको लागि चाहिँ अलिकति अशुभ रहेछ है। त्यस दिनमा कपालहरू काट्यो भने चाहिँ यो आँखामा अलिकति समस्याहरू आउने भनेर बताएको छ। र त्यस्तै गरेर त्यस दिनको यो ठोइचेर चाहिँ ज्यारोग भनेको यो ध्वंस भनेको चाहिँ यो एकदम यो भय बढ्ने, एकदम नराम्रो हुने त्यस दिनमा, एकदम डर त्रासहरू बढ्ने, भयहरू बढ्ने र नराम्रो भएर जाने। र योगफल चाहिँ यो जमिन प्लस वायु रहेछ। यो अलिकति नराम्रो मानिन्छ जमिन प्लस वायुहरू। यसलाई चाहिँ यो धनहरूको क्षति हुने अनि धनहरू क्षति हुने, धन सम्पत्तिहरू नाश हुने भनेर मानिन्छ। यो अलिकति नराम्रो छ ठोइजर, यो आनन्द योग र यो योगफल पनि एकदम नराम्रो छ त्यस दिनमा दुइटै। र त्यस दिनको नक्षत्र चाहिँ यो थाकार भनेको चाहिँ अश्विनी नक्षत्र परेको छ। यो त्यस दिनको लोवर्ग चाहिँ फलाम च्याखम फलाम गोरु वर्ग परेको छ त्यस दिनमा। र त्यस दिनको यो माघी नामको भन्छ यो मुद्दा मामलाको कामहरू अलिकति नगर्ने, अलिकति राम्रो नहुने र सैनिकहरू भर्तीहरू, सेनामा भर्तीहरू नहुने त्यस दिनमा र लडाइँ झगडाहरू हुन सक्ने र त्यस दिनमा यो माघी नामको परेको रहेछ। र त्यस्तै गरेर त्यस दिनको पार्खा चे पार्खा खेन, पार्खा खेन भनेको चाहिँ यो के अरे पार्खा चाहिँ खेन परेको रहेछ। र यो मेला अग्निदेवको पनि तिथि परेको छ त्यस दिनमा। अग्नि होम पूजाहरू गर्नु चाहिँ एकदम राम्रो रहेछ त्यस दिनमा। र त्यस दिनको राशि चाहिँ यो मीन राशि, बच्चा बच्चीहरू जन्मिने चाहिँ मीन राशि भेट्ने रहेछ त्यस दिनमा चाहिँ। र त्यस्तै गरेर यो न्यर्ङा भन्छ है, 4 गते आइतबार, साउन 4 गते, जुलाई महिनाको 20 तारिक। र त्यस दिनमा चाहिँ न्यर्ङा यो 25 टिबेटनको 25 तिथि। र त्यस दिनमा चाहिँ हजुरहरूले यो कपालहरू काट्दा चाहिँ यो रिमहोङ भनेको चाहिँ बिमारीको सम्भावना हुने, बिमारीहरूको सम्भावना हुने। त्यस दिनमा कपाल काट्नु लागि अलिकति नराम्रो रहेछ। र त्यस दिनको यो नछ के अरे ठोइचन नियर्गे आनन्द दियोग चाहिँ दुल्वा, दुल्वा भनेको धुम्र, धुम्र भन्छ। धुम्र भनेको धन सम्पत्ति नाश भएर जाने र मान नाश हुने, आफ्नो मान मर्यादामा हानि हुने। र त्यस दिनको योग फल चाहिँ के अरे आनन्दादि योग चाहिँ। र योग फल चाहिँ यो मे आगो प्लस आगो र योग फल चाहिँ अलिकति राम्रो मानिन्छ। यो आगो प्लस प्रगतिको योगहरू धन सम्पत्ति अन्न व्यापारको लागि चाहिँ एकदम राम्रो मानिन्छ। र योग फलभन्दा नि यो ठोइचेन नियर्गे आनन्द योग चाहिँ सबैभन्दा महासाहित हो। र त्यो चाहिँ अलिकति नराम्रो छ, हजुरहरूले यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। र त्यस दिनको नक्षत्र चाहिँ यो ढाँगे भनेको चाहिँ यो भरानी नक्षत्र है, नक्षत्र। अनि त्यस दिनको लोह वर्ग चाहिँ जल छुखाम, जल बाघ वर्ग। पार्खा चाहिँ त्यस दिनको पार्खा चाहिँ खाम, पार्खा खाम। अनि यन्गी नामको त्यस दिनमा यन्गी नामको भनेको यो आफन्तहरूसँग भेटघाट नगर्ने, अनि साथीभाइहरूसँग पनि भेट नगर्ने र भोज भतेरहरू नगर्ने है। त्यस दिनमा अलिकति बाधा आउँछ, आफन्तहरू भेटघाट गऱ्यो भने चाहिँ, अनि मित्र भेटहरू नगर्ने, अनि भोज भतेरहरू नगर्नु भन्छ। र त्यस दिनमा यो ङेर्गा भन्छ, यो डाकिनीको तिथि, यो खान्डोको तिथि पनि परेको छ, डाकिनीको तिथि। र डाकिनीको पूजाहरू गर्नु चाहिँ एकदम राम्रो हुन्छ धेरै यो त्यस दिनमा चाहिँ यो। अनि त्यस्तै गरेर यो मेष राशि, त्यस दिनमा बच्चा बच्चीहरू जन्मियो भने चाहिँ मेष राशि भेट्ने रहेछ। र मेला अग्निदेवको पनि तिथि परेको छ। र त्यस्तै गरेर त्यस दिनमा दोक, दोक भनेको चाहिँ मन साउनुको लागि चाहिँ एकदम नराम्रो, खड्कोहरू काट्नु, यो आफ्नो दशगराहरू मन साउनुको लागि चाहिँ अलिकति नराम्रो। र त्यस दिनमा मन सायो भने झन् बिमारीहरू बढेर जाने, झन् एकदम समस्याहरू उत्पन्न हुने हुन्छ। र त्यस दिनमा हजुरहरूले यो दिनमा चाहिँ दशगराहरू नकाट्नु होला भन्ने सुझाव दिन चाहन्छु। र त्यस्तै हजुरहरूलाई आजको यस भिडियो के कस्तो लाग्यो, हजुरहरूको लाइक सेयर सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला भन्दै यहाँहरू माझबाट फेरि आज पनि बिदा हुन चाहन्छु र फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ। लस्सो फ्याबुला।